Hello everyone, this is me Praveen and welcome back to my another brand new video.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
चाहिँ अहिले वास्तवमा म चाहिँ के अरे अर्काको बिहेमा बिन बोलाए मेहमान जानला होइन, अनि दाइ र म चाहिँ जाँदैछौँ। खास हामी भिडियो फोटो खिच्न जान लागेको हो। आजको लोकेसन चाहिँ अलिकति टाढा छ, नाइस छ होइन, अनि त्यही भएर चाहिँ म पनि एकदम एक्साइटेड भयो। मेरो पनि आज कामसाम केही थिएन, त्यही भएर चाहिँ म जान लागेको हो। सो लोकेसन चाहिँ अति नै दामी रहेछ होइन, अलिक टाढा पनि रहेछ, रमाइलो नै हुन्छ अनि दामी पनि छ।
दामी छ, दामी लोकेसन चाहिँ।
अनि त्यो चाहिँ हामीसित पुरै आज क्यामेरा सेटअप यताउति छ, दाइ फोटो खिच्नुहुन्छ होइन, म त्यहाँ हल्का यस्तै भ्लग स्लग बनाउने क्रियाकलाप गरिदिउँ न त भन्ने हिसाबले चाहिँ हामी जान लागेको हो। अनि हामीसित बकाइदा ड्रोन स्रोन पनि छ। ड्रोन पनि अब फर्स्ट टाइम उडाउनु लागेको थियो, अब यसो ड्रोन स्रोन उडाएर यसो होइन चलपल दिनु पर्ला भन्ने हामीलाई लागिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अहिले वास्तवमा घरबाट हिँड्न नि ढिलो भयो, अनि त्यही भएर के अरे यहाँ म्याकेजमा आएर पेट्रोल स्टेसनमा आएर के अरे खानेकुराहरू किनेर एकछिन खाँदै अनि त्यसपछि अब यहीँबाट भ्लग सुरु गरिदिउँ भन्ने हिसाबले हामीले यहाँबाट भ्लग सुरु गऱ्यौँ। अनि के किन्यौँ त हामीले भन्दाखेरि अब बगैँचा यहाँ होइन दुनियाँ छ होइन, अब यहाँ तपाईँको मफिनहरू अनि त्यसपछि त्यो माल होइन, दाइले खाइराख्नु माल, अनि
बाहुनले खानु हुँदैन यो चाहिँ।
बङ्गुर सुँगुर किन्यौँ। अनि त्यसपछि यो चाहिँ तपाईँको कफी हो होइन, अब यस्तै हो जिन्दगी होइन। अनि त्यसपछि अब यसो कफी सफी खाए जस्तो गरेर अनि हामी चाहिँ आफ्नो गन्तव्यतर्फ लाग्छौँ है त। अलराइट गाइस, अब यो सँगै हामी हाम्रो गन्तव्यतर्फ अगाडि बढ्दै नै छौँ होइन। मैले यत्रो भारी क्यामेराले खिचेँ, हात गरिसक्यो क्यामेरा बोक्दा बोक्दा है, गाह्रो हुँदो रहेछ। सो हाम्रो गन्तव्यतर्फ हामी अगाडि बढ्दैछौँ, दाइले गाडी चलाउँदै हुनुहुन्छ। म एकदमै एक्साइटेड छु त्यो ठाउँ कस्तो रहेछ के रहेछ भनेर। अनि हाम्रो आज ड्रोन उडाउनु पर्ने हुन्छ, अनि ड्रोन उडाउन पनि म एकदमै एक्साइटेड छु है। अलिक अझै दामी दामी बाटोहरू आउँदैछ। This is fucking, यो चाहिँ हाम्रो यो चाहिँ ओलम्पिक पार्कतिर हो होइन। अब नयाँ कन्टेन्ट आइडिया आइसक्यो गाइज होइन, हाम्रो अब यहाँ हिँड्दा हिँड्दा नयाँ आइडियाहरू बनिसक्यो हाम्रो। अब गर्ने के भन्दाखेरि भट्टाभट गाली गर्न थाल्ने मान्छेहरूलाई है। अब चाहिँ हामीले अब ट्याक्क पालै पालो एउटा एउटालाई समातेर अलिक फेमसहरूलाई समातेर गाली गर्ने।
भाइरल अलिक फेमसलाई
अब यसको पछाडि हाम्रो उद्देश्य के, त्यो मान्छे सुध्रोस् भन्ने हो त? होइन, नसुध्रोस् होइन, ठिकै छ, जे ऊ आफू छ। हाम्रो एउटा मात्र उद्देश्य भनेको हामी पनि भाइरल हुने, त्यही हो। एटलिस्ट हामी अनेस्ट त भयो नि त होइन। अनि त्यसपछि त्यही हो, हामी पनि भाइरल हुने हाम्रो एकमात्र उद्देश्य हो। यदि यो दौरानमा कसैलाई चित्त बुझेन र रिस राग भयो भने कमेन्टमा गाली गर्नु होला, त्यहाँभन्दा अगाडि कुरा नपुऱ्याउनु होला होइन।
गाली चाहिँ गर्नु होला क्या, कमेन्ट चाहिँ लेख्नु होला क्या, मनमै नराख्नु।
गाली कमेन्ट लेख्नु होला, गाली गर्नु होला, हामी मनमा लेख्दैनौँ। ल हेर्नुहोस्, गजब ठाउँ छ क्या गाइस, ठाउँ चाहिँ के गजब भन्ने यतिलाई अहिले आउँछ। लेडिज एन्ड जेन्टलमेन, एउटा फकिन सिडनीमा नयाँ तातो तातो सबैलाई थाहा पनि छ होला, एउटा झापाली काण्ड आएको छ। अब हामीले मलाई पनि झापाली भन्नै म चाहिँ डर लागिसक्यो होइन। र अब मलाई यसको यो केसमा मेरो धारणा के छ त? मेरो धारणा केही पनि छैन गाइस,
यो केसमा प्रवीण एसआरको के छ धारणा? भ्लगर प्रवीण एसआरको धारणा के थियो जनतालाई एकदम
होइन। यस्तै धम्की मलाई ल मुजी म नवलपरासी, मुजी नवलपरासीबाट हो म भनेर म कसैले ए मुजी नवलपरासी भन्छस् भनेर मलाई के अरे धम्की दियो भने के मैले यस्तै रियाक्सन गर्थेँ त, रुँदै भ्लग बनाउँथेँ त होइन भन्ने कुराहरू हुन्। अब यसमा मेरो धारणा के छ भन्दाखेरि त्यो धम्काउने मान्छेले तपाईँको एकदमै गलत गरे हेर्नुहोस् होइन, त्यो बिल्कुल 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 गलत गरेको हो त्यो। अब अस्ट्रेलिया जस्तो ठाउँमा बसेर म मान्छे सान्छे धम्काएर खान्छु भन्ने हिसाब त्यसको मनस्थिति रहेछ, त्यो एकदमै बिल्कुल गलत हो। म त्यसको कुनै पनि एङ्गलले समर्थन छैन। तर त्यो भन्दै गर्दा अब मैले धम्की खाने मान्छे पनि अनि रुँदै भ्लग चाहिँ बनाउनु पर्थ्यो जस्तो मलाई लाग्दैन कि अस्ट्रेलिया जस्तो ठाउँमा बसेर। एगेन अस्ट्रेलियामा बसेर रुँदै भ्लगै बनाउनु पर्छ भन्ने मलाई लाग्दैन। त्यति जब धम्की आएकै भरमा मुजी रुनै पर्छ भन्छ, किनकि केही पनि हुनेवाला छैन, त्यो मुजीले धम्काउने मात्रै हो। यहाँ नियम कानुनहरू छन्, होइन। उल्टै उसले के अरे मलाई यसले यसरी मेन्टल टर्चर गर्छ, यसले मलाई यसरी म्यासेज गर्छ भनेर केस हालिदियो भने त्यो उल्टै जाकिन्छ होइन। त्यही भएर उसले पनि त्यो रुवाबासी चाहिँ गरिहाल्नु पर्थ्यो जस्तो लाग्दैन। तपाईँलाई के लाग्छ दाइ? त्यसमा रुनै पर्ने, कराउनै पर्ने, यो बिजोग गर्नै पर्ने छ जस्तो तपाईँलाई लाग्छ?
यार यो विषयमा म चाहिँ बोल्न चाहिनँ।
बोल्न चाहिएन, ठिकै छ। म चाहिँ खुलेआम बोलिदिने हो गाइस। होइन गाइस, यो मजाक एउटा ठाउँमा छ होइन।
अनि त्यो झापाली भनेर के त्यस्तो नराम्रो भनेको थियो र त्यो ब्रोले?
के त्यस्तो राम्रो नराम्रो भनेको थिएन। म फकिङ आफू झापाबाट भएपछि झापाबाट हो भन्नु नपाइयो भने कस्तो म झापाबाट हो, मेरो कहिले कहिले आउँथ्यो फिल्डमा होइन, म झापाबाट हो भनेर भन्नु नपाइर भने कस्तो होइन।
मैले त्यो भिडियोहरू नि हेरेँ।
अब त्यस्तो नराम्रो केही पनि भनेको थिएन। र फर इक्जाम्पल म नवलपरासीबाट हो म भनेको म चुतिया मान्छे हो भनेर मैले भन्नु नपाएँ। म नवलपरासीबाट हो तर म चुतिया हो भन्नु पाउँछु होला नि त मैले आफ्नो बारेमा होइन। ए तैँले मुजी नवलपरासी किन भनिस्, आफूले आफूलाई चुतिया किन भनिस् भनेर कसैले मलाई मुजी थर्काउन पाउँदैन होला नि त होइन।
त्यही पनि झापालीको त यो अहिले हेर पुस्तौँदेखि आएको छ, सबैले नेपाली भनिरहेको त हो यिनीहरूलाई त।
पुस्ताउदेखि त्यो एउटा मैले रमाइलो भन्ने कुराहरू हो होइन।
झापाली स्या भन्ने छ सकिँदैन भन्ने त पहिलादेखिकै
त्यो मोस्ट इम्पोर्टेन्ट चाहिँ के भन्दाखेरि guys, if you're thinking making YouTube video, त्यही हो मेरो the reason I'm coming back, that's the only fucking reason.
गाउँमा रेकर्डै गरे जस्तो
गरिरहेको छु फकिङ यहाँ त्यही त वाट यत्रो that's the only reason that I'm coming back होइन।
गरेको।
अनि त्यसपछि खै किन किन यार म के भयो यस्तो धेरै मुख छाडेँ क्या मैले जस्तो लाग्यो नि त म अहिले।
अनि अब यो यस्तो अहिलेको समाजलाई त्यही नै चाहिन्छ क्या, पब्लिक
फेरि दाइ यो हावा रहेछ, यो मान्छे मुख छाडे छाडै गर्छ भनेर भन्नु होला, म त्यस्तो छैन है।
क्या माग्ता है गर्नेवाला क्या, पब्लिकले जे माग्छ त्यही। अहिले हाम्रो यो समय राइनाको सो कस्तो भाइरल भएर हेर्न, त्यसको त्यहाँ ह्युमर स्युमरको पुरै उस भइरह नि त।
त्यो नि तर त्यही हो, तर म त्यस्तो मुख छाडे जस्तो खराब चाहिँ छैन गाइज है। पहिला म खासमा नि दाइ मलाई खास बिगारेको न्युयोर्क केक्सले हो नि, तपाईँलाई थाहा छ थाहा छैन?
अब न्युयोर्कको केटाहरूले फर्काउँदा नि
म नेपालबाट आउँदाखेरि मैले आफूले आफूलाई के अरे साला, मलाई लास्ट रिस उठ्यो भने मासाला हो दाइ। म त्यही भन्न नि मलाई लास्ट अनकम्फर्टेबल लाग्थ्यो कि होइन। न्युयोर्क केक्स आएको एक महिनामा बोली पछि छ, भोलि घरमा भाइलाई फोन गर्दा त्यसलाई मा बोली पछि थर्काइरहेको छु। अनि भाइले के भयो यार, त कहाँ के गरिस्, कसको सङ्गतमा लागिस् दाइ त? मैले
त्यस्तै नै भन्यो हो र।
यही भन्यो कि मलाई, यही भन्यो त एक महिनामा एकाएक यत्रो चेन्ज आयो तँमा, यत्रो कन्फिडेन्स, के खाइस् तैँले, के भयो तँलाई?
ल
मलाई भाइले पनि एक महिनामै भन्यो क्या।
त्यस्तो थियो र न्युयोर्कमा माहौल यार। मलाई याद
म दाइ म रफ भन्ने, मैले भने नि तपाईँलाई, मलाई लास्ट पारा तात्यो भने मैले भन्ने भनेको मासाला हो क्या।
कसले बोल्थ्यो र त्यतिखेर र त्यस्तो त्यस्तै
ए दाइ त्यहाँ बिजोग थियो नि, बासु नाम नलिया।
ए त्यो त तर त्यो अलिअलि बेला बेलामा हुन्थ्यो। अरू
अनि अरू अरू नेपाली केटाहरू पनि थियो नि त प्रेप सेक्सनमा, नयाँ नयाँ केटाहरू थियो होइन, ए बोलिरहेको हुन्थ्यो, बुढोलाई म थर्काइरहेको हुन्थ्यो होइन।
ए
अनि त्यसपछि
निस्किस् भने अफलाइन म्याप डाउनलोड गरेर निस्किन्छ। त्यो
गाइस यो चाहिँ गाउँघर एरिया हो होइन, एकदमै यतातिर चाहिँ यस्तै खेतबारीहरू छ, अनि तपाईँको एउटा दुइटा घर हुन्छ होइन, बगैँचा नेपालकै जस्तो छ तर अलिकति बाटोघाटो राम्रो हो, त्यति हो। अनि गाउँघर एरिया ट्याक्क होइन, जङ्गल जङ्गल बिचमा। अहिले फेरि म देखाउँछु। हामी चाहिँ अब के गरौँ त, अब भ्लग बनाउने भन्ने हो, अब के बनाउने बनाउने, के बोल्ने बोल्ने भयो है। अब तपाईँहरूलाई म बोले मन पऱ्यो कि परेन, रिस उठ्यो कि के गर्यो, अब गाली गलोज तारिफ सबै कमेन्टमै लेखिदिनु होला, मलाई बाल छैन।
अर्को कुरा एउटा म भन्छु यता देखा, यो नेपालीहरूले यहाँ वेडिङ गर्नु पऱ्यो भने चाहिँ आज हामी जान लागेको ठाउँ चाहिँ होइन लास्टै खतरा छ जस्तो लागिरहेको छ क्या मलाई यसो अलिअलि हेर्दाखेरि।
भन्नु त।
किनभने अहिलेसम्म जति नै इभेन्ट गरेँ होइन त्योभन्दा नेक्स्ट लेभलकै एक्साइटमेन्ट छ क्या त्यो ठाउँ हेरेर, म्यापमा हेरेर क्या होइन। That could be the best option होइन बिहे गर्नलाई।
जस्तै अब
किनभने त्यो नेपालीहरूले त्यही रकडेलमै मात्र कति बिहे गर्नु क्या, बिहे भनेर त it's like
त्यही त एक्ज्याक्टली। अब I think price difference पनि त्यति धेरै छ जस्तो मलाई लाग्दैन होइन। As long as you spending, let's say as long as you're spending $10,000 त्यो एउटा पार्टी भेन्यूको लागि, let's say for example, I don't know त्यसको प्राइस कति हो, प्रब्ली
धेरै छ, 20% बढी होला ल
20% बढी, probably you end up spending 2500 more होइन।
3000 बढी, 2500 3000 बढी त्यो भन्दै गर्दाखेरि लोकेसन चाहिँ बवाल पाउने हुनेवाला छ होइन। एउटा छुट्टै ठाउँमा जङ्गलको बिचमा एउटा त्यो फकिन एउटा के भन्छ पुरानो घर, पुरानो आर्किटेक्ट छ होइन, नाइस जस्तो छ यसो म्यापमा हेर्दाखेरि चाहिँ। Let's see के छ होइन, अति बवाल छ church.
त्यो त काइन्ड अफ चर्च, त्यो त चर्चै होला होइन, तर चर्चमै गर्नु पऱ्यो भने त्यहाँ आउटडोरमा गर्ने हो नि त बिहे।
Having said that the location पनि आउटडोर गर्दा
त्यहाँ guest house plus party palace पनि छँदैछ।
आउटडोरमा गर्दा एक्ज्याक्टली
सो that's, म त लास्ट एक्साइटेड छु यार आज त्यो ठाउँमा जानलाई यार।
त्यही त। Ladies and gentlemen, हामी एउटा दामी ठाउँमा आएर रहेका छौँ। ठाउँको ठाउँ हामीले मैले यस्तो साइडमा हेरेको त बवाल नदी जस्तो देखेँ होइन। अनि ठ्याक्कै यहाँ पनि एउटा लुकआउट पोइन्ट भनेर रहेछ होइन। अनि त्यसपछि एकदम दामी दामी ठाउँमा आएका छौँ र हामी यहाँ एकचोटि एक लट ड्रोन उडाइदिने कि भन्ने हाम्रो सोच छ। म तपाईँलाई ठाउँ पनि देखाउँछु है त बाहिर।
कफी त खान त दैनिक खान त मैले।
म ए त्यही त गफ गफमा कफी नि खान भुल्यो। ल के को हल्ला यार, यस्तो किरा कराएको हेर्नु त। आमामामामामा आवाज आउँछ नि दाइ होइन, त्यस्तो हल्ला छैन भने माइके चाहिँ लाउनु पर्दैन होला नि, यसको स्ट्यान्डर्ड आवाज त आउँछ होला नि हो। अनि त्यसपछि हामी एउटा दामी ठाउँमा आइसकेका छौँ होइन, ठाउँ चाहिँ अति बवाल छ होइन। र हामीले भर्खरै ड्रोनको कार्यक्रमहरू सिद्धाइसकेका छौँ। हाम्रो ड्रोन त्यहाँ रिटर्न आउँदै हुनुहुन्छ है। नाइस एन्ड इजी, हामीले दामी दामी सर्ट लियौँ है।
अब यहाँ रिटर्न चाहिँ होम यो यहाँ आफै पनि हुन्छ, नत्र हातमा पनि राख्ने होइन, यसो गर्ने।
अनि मुनि फर्काइदिने होइन। अच्छा, नाइस नाइस इजी। आजको मेरो ड्युटी भनेको चाहिँ गाइज होइन, आजको मेरो ड्युटी भनेको चाहिँ ट्याक्क लाएर बिहेको त्यो ड्रोन सर्ट हान्ने हो। अनि त्यहाँ होइन मान्छेहरू अराइभ गर्छन् आउँछन् होइन, अनि ट्याक्क लाएर ड्रोन सर्ट हान्ने मैले चाहिँ। त्यही भएर मैले हल्का प्र्याक्टिस गर्नु पऱ्यो नि त, त्यही भएर प्र्याक्टिस। यो चाहिँ एकदमै दामी ठाउँ थियो है, यहाँ पुरै क्रियाहरू कराएर खै मेरो आवाज आइरहेको छ कि नै थाहा छैन, तर ठाउँ चाहिँ अति बवाल छ। यता रिभर रहेछ जुन अहिले ड्रोनमा पनि देखिहाल्छ होइन। फाँड देंगे भाइ, फाँड बेन्चो। तँलाई के भन्नु छ, यो ठाउँ कस्तो लाग्यो?
दामी दामी
दामी होइन, ड्रोन सर्ट पनि हानियो, बहुत मजा आयो गाइस हामीलाई चाहिँ। अब हामी निस्किनुपर्छ होइन, ढिलो भइसक्यो, 2 लाखको घडीमा कति 11:52 भइसकेको छ, अब निस्किनुपर्छ गाइस, यस्तै हो।
हो यति
अलराइट गाइस होइन, अहिले अँध्यारो भइरहेको रहेछ, तपाईँहरूले मेरो मुख देख्नुभयो कि नै? अब चाहिँ होपफुली देख्नुहुन्छ भन्ने लागेको छ। अब यहाँ चाहिँ के भन्दा इन्भाइरोमेन्ट चेन्ज हुँदै जाँदा मैले प्रोफेसनल क्यामेराले खिचिरहेको छु नि त, 7 लाखको क्यामेरा। अब त्यस्तै हो, अब अलिकति धेरै चलाउनु पर्ने रहेछ। त्यही हो, अब यो 7 लाखको क्यामेरा भन्नु मलाई एउटा अर्को भ्लगरको याद आयो क्या फेरि, त्यो एउटा अर्को मोटो भ्लगर छ हेर्नु नेपालमा। ठिकै छ, नो कमेन्ट्स, ठिकै छ, जे गरिरहेको छ ठिकै गरिरहेको छ, आफ्नो लागि ठिक गरिरहेको छ। 25 लाखको बाइक, 25 लाखको बाइक, म चाहिँ 20 मिनटको भ्लग हुन्छ भने मैले 19 मिनट त 25 लाखको बाइक भनेर त्यसले सिद्धाउँछ यार। हे भगवान्, नगर न त्यस्तो, सबलाई थाहा भइसक्यो तिम्रो त्यो थोत्रो सिबिआर फकेन, एक त 25 लाख पनि परेको छैन। I guarantee 25 lakh हालेर यदि ल लेट्स चाहिँ आएर न नेपालमा प्राइस के छ कसो छ, यी 25 लाख फकिन त्यो बाइकलाई पर्छ र अनि if I have to buy the bike for 25 lakhs म त्यो किन्दिनँ के, किन अनि जसले किन्छ नि त्यसलाई म महामूर्ख पनि भन्छु। 25 लाख हालेर त्यो मुजी सिबिआर किन्ने हो
किनभने मसँग पैसा छैन हो क्या,
होइन, फकिन मसँग 1 करोड भयो भने म त्यो 25 लाख, 1 करोड छ नभएको होइन होइन, दाइ हाँसिदिनु भयो।
बिहा घर लुट्न आउँदा नि।
1 करोड छ गाइज होइन, अब पैसाको खान लाउनु पो दुःख हो, पैसाको दुःख छैन। अनि अब त्यो 25 लाखको बाइक, अब मैले के अब 7 लाखको क्यामेरा, 7 लाखको क्यामेरा भन्ने त गाइज भन्ने होइन नि त, त्यस्तै हो।
मैले अब यसलाई म चाहिँ 2 लाखको टप, 2 लाखको टप भनेर मिलेन नि त होइन, मिलेन नि त।
हो, तर भन्न त मिलेन नि।
म त्यस्तो अब भ्लगमै अब म 2 लाखको टप, 2 लाखको टप, अब म चाहिँ के अरे 20,000को टी सर्ट भन्न मिलेन नि त होइन। मलाई मिल्छ जस्तो लाग्दैन क्या।
आइफोन मसँग आइफोन 15 छ भनेर देखाउनु मिलेन
आइफोन अब आयो, आइफोन फकिन होइन, आइफोन अब फकिन 2 लाखको फोन, 2 लाखको फोन भन्दा पनि मिलेन। अब फकिन अब यो 70 लाखको गाडी, 70 लाखको गाडी भन्दा पनि मिलेन, अब मिलेन नि त होइन।
छ, तर नभने हो, थाहा नै नहोस् क्या कसैलाई पनि।
थाहा नै नहोस् न, म चाहिँ यो म चाहिँ 10,000को घडी भनेर थाहा नहोस्। घडी त म एकदम मलाई मन परेर लगाएको, पैसा नपरेर होइन, मन परेर यो लगाएको हो। अर्को एप्पल वाच पनि छ, अब मेरो घरमा एप्पल वाच छ, एप्पल वाच छ भन्दा पनि मिलेन नि त होइन, मिलेन नि त। म चाहिँ मैले ब्याङ्क एकाउन्टमा म चाहिँ 1 करोड छ भन्दा म चाहिँ 1 करोड छ भन्दै हल्ला गर्दै हिँड्नु नि भएन होइन। हुन्छ मान्छेहरूसित पैसा हुन्छ, धनी हुन्छन् मान्छेहरू होइन, तर भन्ने कुरा होइन नि त त्यो भनेको। फक्यो 25 लाखको बाइक, 25 लाख होइन, भन एकचोटि भन, दुईचोटि भन। म चाहिँ भन्ने प्रिफरै गर्दिनँ होइन। हो भन्नुपर्छ, आफूसित म चाहिँ किनेपछि 25 लाख हालेर किनेपछि भन्नुपर्छ, तर म चाहिँ भ्लगै म चाहिँ त्यही भनेर सिताउनु त होइन नि त। मलाई डेन्जर गाली हाल गाली हाल जस्तो छ, यो भ्लग हालौँ कि नहालौँ जस्तो लागिसक्यो अब चाहिँ मलाई। धेरै नै भयो क्या, गाली नै खान्छु क्या मैले।
होइन, यो युट्युबमा चल्ने नै हो भने चाहिँ यस्तै गरेर भिडियो बनाए नै हुन्छ क्या एकलट। थम्नेलै भन्ने
25 लाखको बाइक मुजी
थम्नेलै होइन, एउटा एक दिन एउटालाई गाली गर्ने, अर्कोलाई एक दिन गाली गर्ने, त्यसपछि त ए फेमस।
अर्को सबभन्दा हेटेस्ट पर्सन नेपालको मै हुन्छ होला। जङ्गल छ साइड साइडमा, यस्तै छ बाटोहरू होइन, जस्तो बाटो छ गाइस। हामी जाँदैछौँ, जुन अघि तपाईँहरूले देख्नुभएको ऊ छ नि, के भन्छ ड्रोन सट, त्यो खोला होइन। अब हामी त्यही खोला तर्नुपर्छ। कसरी भन्दा पुल छैन त्यहाँ होइन, डुङ्गा हुन्छ अरे, डुङ्गामै गाडी राखेर तर्ने रे होइन। अब हामी त्यही गर्न जाँदैछौँ। अब अहिले देख्नुहुन्छ बाटो चाहिँ एकदमै बवालै रहेछ होइन। कता हो? यतै त होला नि।
हेर्नु म्याम, यता यता हामी यता गएको थियो क्या, हो यही हो क्या बाटो यार।
ए हो,
रोड जस्तो कि है, रोडै ल फेरि हो है, फेरि रोडै सोच्ला मान्छेले, पुल सोच्ला।
पुल जस्तो यो डुङ्गा
ठ्याक्कै अगाडि भए चाहिँ मजा आउँछ क्या त्यसमा।
दुई नम्बर हामी यहाँ चाहिँ बगैँचामा लगायो। Alright everyone, so हामी चाहिँ अहिले ठ्याक्क यहाँको बिएससिए सबै सकियो होइन। दाइले उतातिर पछाडि ब्याकग्राउन्डमा अझै फोटोसुट गर्दै हुनुहुन्छ ब्याकग्राउन्डमा। I don't know if we can focus over there है। अनि म चाहिँ यहाँ छु, यो पछाडिको यो चर्च जस्तो हो। लोकेसन is beautiful, तर एक्सपेक्ट गरे अनुसारको चाहिँ भएन।
But it's alright. अनि हामीले चाहिँ अब एक दुईवटा ड्रोन सटहरू पनि लियो। अहिले कति बज्यो यार, 3 बजिसक्यो, आएको भनेको 4 बजे हो। सो के हुन्छ कसो हुन्छ है, त्यही अनुसारले गरौँला गाइस, यस्तै हो जिन्दगी। Alright guys, अहिले चाहिँ हामी टक्क ब्रेकमा बसिरहेको छौँ है, खाँदै होइन। अनि के छ त अहिलेसम्मको अपडेट?
जाडो बढ्यो
जाडो त्यही भने गर्मी भएन भने आमा जाडो लास्टै भयो त यार, लास्टै चिसो रहेछ यार।
लास्ट यार, यो त
गर्मी महिना भन्ने कि जाडो महिना भन्ने यसलाई। है स्वेटर लाएर बस्नु पऱ्यो तब पनि जाडो भयो। नर्थ फेसको ज्याकेट पो लगाउँथेँ मैले। अहिलेसम्म अपडेट खानपिन भयो अहिलेसम्म 2 घन्टा बाँकी छ। अनि त्यसपछि 2 घन्टासम्म हामीले यसो फोटो खिचे जस्तो गर्छौँ।
सिक्दैछौँ।
सिक्दैछौँ, सिक्न आएको सुन्ला फेरि सिक्दैछौँ। त्यही हो, रमाइलै छ होइन। यस्तो डाँडा काँडा छ, डाँडा काँडा खोला नाला पनि छ, माथिबाट हेर्नु देखिन्न होइन।
खोला नाला माथिबाट हेर्नुपर्छ,
यता अर्को डाँडा अनि यता हाम्रो पछाडि अर्को डाँडा छ क्या।
तर च्यान गरिदिन्छ।
अनि उता तलतिर च्यान गाडी छ।
चर्च पहिलाको
यो चर्च रे पहिलाको यो जमानाको एक वर्षै भयो, 100 वर्षै भयो,
200 वर्ष।
200 वर्ष पुरानो चर्च गाइस, 200 वर्ष पुरानो। दाइ फोटो खिच्न जानुभयो, फोटो खिच्न सिक्न जानुभयो। म पनि यो खाएर फोटो खिच्न सिक्न जान्छु, त्यही अनुसारले गरौँला। खैरेहरूको खाना चाहिँ जान्दैनन् रहेछ, त्यस कारणले गर्दाखेरि हामी चाहिँ अहिले खान्छौँ। अनि हाम्रो क्यामेरा सुटिङ फेरि हुन्छ, हामी एकदम प्रोफेसनल हो। मान्छे आएको थियो त्यो भएर। This is it guys होइन, हामीले भर्खरै सक्यो, राति राति भइसक्यो। अब हामीलाई घर जान यस्तै 2 साढे 2 घन्टा लाग्छ होइन। रमाइलो भयो ओभरअल। केटाहरूको पक्ष चाहिँ नेपाली थियो, केटीहरू विदेशी थियो होइन। विदेशी डिजाइनर बिहे गरेर रहेछ। सो सबै देखिसक्नु होला के भयो कसो भयो होइन। हल्का एउटा दुइटा ड्रोन सट पनि खिच्यो, धेरै खिच्न मिल्दैन, अरूको बिहे प्राइभेसीहरू हुन्छ, त्यही भएर हामीले मिल्ने जति क्लिपहरू हाल्छ, नमिल्ने हाल्दैन। सो आजको दिन यस्तै गयो। तपाईँहरू पनि काम नपाएर मेरै भ्लग हेरेकोमा धेरै धेरै धन्यवाद। अनि अर्को दिन पनि यस्तै खालको भ्लगहरू ल्याउने बाचा गर्दै, यस्तै बकवास भ्लगहरू ल्याउने बाचा गर्दै अहिले म बिदा हुन्छु। See you guys next time. Alright, let's go. हामी यस्तो बाटो फर्किरहेछौँ गाइस है, अँध्यारो, भूत सुत आउला भन्ने डर छ यहाँ। यो बाटो किचकिन निस्किन्छ अरे गाइस।